Hello guys and namaste to you all. I am making a prediction video of the La Liga. La Liga को सबै म्याचहरू चाहिँ हेर्नै भ्याइराखेको हुँदिनँ मैले। I mostly watch Premier League. Premier League को predictions बनाइसकेको छु। If you haven't, then check my channel, link in description. त्यस पछाडि अर्को भनेको लालिगाको टप 4 को म्याचेसहरू चाहिँ के हुन्छ त? लालिगा धेरै जसो यो टप 4मै धेरै बाँडिने भएको भएर टप 4 को प्रेडिक्सन्स मैले केही हप्ता भयो गर्न लागेको। So let's look at the La Liga's games and predict and preview them. मेरो च्यानलमा चाहिँ अहिले भिडियो बनाइराख्दाखेरि I have 993 subscriber, so 7 more needed to reach 1K. So please subscribe गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। I will be making more videos on this. So yeah, let's move on to the matches. र हामीले हेर्न सक्छौँ यहाँ टेबल हेर्ने हो भने बार्सिलोना टपमा छन्, ब्रिलियन्ट फर्ममा, रियल म्याड्रिड सेकेन्डमा, बिहाइन्ड बार्सिलोना 4 पोइन्ट्सले। भिलारियल दुई गेम खेल्न बाँकी छ। अस्तिको एउटा गेम पनि सिभियर वेदरले गर्दा क्यान्सल भयो क्या। So Villarreal 2 games in hand, 35 पोइन्ट्सका साथ थर्डमा, एथलेटिको म्याड्रिड 34 पोइन्ट्सका साथ फोर्थमा। र अब भेट हुँदैछ रियल म्याड्रिड त सेभियासँग खेल्दैछ, 9th पोजिसनको टिमसँग, रियल म्याड्रिड भर्सेस सेभिया। अर्को खतरा गेम चाहिँ बार्सिलोना भर्सेस भिलारियल हुँदैछ। Barcelona win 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 देख्यौँ हामीले यहाँ फर्म चाहिँ, भिलारियलको पनि विन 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 छ। सो खतरा गेम हुनेवाला छ फर्स्ट भर्सेस थर्डको। So let's talk about this. Real Madrid चाहिँ आज राति 1:45मा खेल्दैछ, 12 घन्टा जस्तो बाँकी छ गेम आउनलाई। रियल म्याड्रिड सेभियाको कुरा गर्ने हो भने चाहिँ Real Madrid Sevilla head to head हेर्ने हो भने रियल म्याड्रिड एकदमै डोमिनेन्ट, 27चोटि रियल म्याड्रिडको विन, 6चोटि सेभियाको विन। लास्ट टाइम आउट सेभियाले हामीसँग ड्र खेलेको अक्टोबर 21, 2023मा थियो। र सेभियाले रियल म्याड्रिडलाई हराएको खोज्ने हो भने कहाँ जानुपर्छ? हामी 2018मा जानुपर्छ, 7 वर्ष अगाडि जानुपर्छ। सो सेभिया र रियल म्याड्रिडको फर्म हेर्ने हो भने, हेड टु हेड हेर्ने हो भने चाहिँ रियल म्याड्रिडले धेरै जितेको छ। रियल म्याड्रिडको होममा सेभियाले अहिलेसम्म जितेकै छैन, एउटा मात्रै ड्र खेलेको छ, अहिलेसम्म जितेको नै छैन। ड्र खेलेको 2021मा थियो। सो हेड टु हेडमा Real Madrid look very very good. Form हेर्ने उनीहरूको प्रिभ्यू हेर्ने हो भने Xabi Alonso is aiming to end a difficult period and high as Real Madrid face Sevilla. अब 2025 को अन्तिममा चाहिँ जसो तसो भए तापनि 2025 त अब रियल म्याड्रिडको लागि राम्रो इयर रहेन, ट्रफी लेस भए। सो 2025 सकिँदै गर्दाखेरि Xabi Alonso is trying to finish on high. Mbappe has scored 58 goals for Real Madrid in 2025. एक गोल हान्यो भने रोनाल्डोसँग बराबर हुन्छ, 59 गोल्स हुन्छ। दुई गोल हान्यो भने रोनाल्डोको रेकर्ड तोडिन्छ। आज किलियन एम्बाप्पेको बर्थडे हो, so happy birthday Kylian. And आज ह्याट्रिक हान्छु है। र टिम हेर्ने हो भने रियल म्याड्रिडबाट ब्राहिम डियाज गइसक्यो एफकन खेल्न, यताबाट एजुके र एडाम्स गइसकेका छन्, केही प्लेयर्सहरू इन्जोर्ड छन्, सिजर एस्पिलिगेटा इन्जोर्ड रहेछ। त्यस पछाडि फर्म हेर्ने भने सेभियाको फर्म डिपोर्टिभो अलावेससँग कोपा डेल रेमा हारेर आउट भयो क्या, नत्र ठिकै ठिकै फर्म चल्दैछ। रियल म्याड्रिडको पनि बिचमा नराम्रो, डेपोर्टिभोसँग पनि 2-1 को विन निकाल्यो, त्योभन्दा अगाडि हार थियो। सो या रियल म्याड्रिडको फर्म अलि राम्रो छैन। एन्ड्रिक सस्पेन्डेड देखायो, कार्रा सस्पेन्डेड, एक्सपेक्टेड लाइनअप होला यो। गार्सिया, ह्युसेन, रुडिगर, एसेन्सियो खेल्न सक्ने सम्भावना। Rodrigo was playing well, Vinicius yeah Mbappe त अब भन्नै परेन। सो या फर्म यस्तो छ। र रियल म्याड्रिड सेभियामा अगेन अब रियल म्याड्रिडको यस्तो भइदियो कि रियल म्याड्रिड टिम अहिले जाबी अलोन्सोको अन्डरमा आउँदै गर्दाखेरि के गर्छ के गर्दैन, जित्छ हार्छ भन्न नसकिने गेम भयो। रियल म्याड्रिडको होममा बर्नाब्यू हो, सो अब जित्न पर्ने हो सेभियालाई। सेभिया अहिले त्यति बेला यति साह्रो राम्रो छैन, सेभिया 9th पोजिसनमा छन चाहिँ छ, तर फर्म राम्रो चलेको छैन। So I hope for a win for Real Madrid, तर यसै हो मैले भन्न सक्दिनँ। तर 2025 please Xabi Alonso, let's end on high. Mbappe आज बर्थडे हो, ह्याट्रिक हाने सोल्टी, please we need this win, we need this win. किनभने यो विन आज इम्पोर्टेन्ट किन पनि छ भन्दा आजको अर्को match Barcelona versus Villarreal first versus third हुँदैछ आजभन्दा नि भोलि राति 9 बजेको गेम भिलारियल भर्सेस बार्सिलोना, यो खतरा गेम हुनेवाला छ। हेड टु हेड रिजल्ट्स हेर्ने हो भने लास्ट टाइम आउट भिलारियलले बार्सिलोनालाई हराएको थियो 3-2ले। भिलारियलको होममा हेर्ने हो भने 0 विन रहेछ, भिलारियल जितेकै रहन्छ, 4वटा ड्रज 11 विन्स छ, छुट्टै खाइराखेको रहेछ बार्सिलोनाको, 4-3 टाइट विन्स पनि निकालेको रहेछ। र फर्म हेर्ने हो भने चाहिँ भिलारियल यता कोपा डेल रेबाट आउट भयो जस्तो लागेको छ मलाई। रेसिङ सेन्टेन्डरसित कोपा डेल रे त आउट भयो लास्ट टाइम आउट। त्यहाँभन्दा अगाडि च्याम्पियन्स लिगमा पनि हारेको हो, तर लालिगामा चाहिँ नराम्रो फर्म छैन उनीहरूको। त्यस पछाडि यता बार्सिलोना चाहिँ एकदमै राम्रो खेलिरहेको छ। यो भिलारियलको एक्चुअली फर्म हेर्ने भने लालिगामा चाहिँ हेरौँ है त, भिलारियलको यो गेम क्यान्सल भयो लालिगाको। त्यहाँभन्दा अगाडि हेरौँ त, लालिगामा विन, लालिगामा विन, लालिगामा विन, लालिगामा विन, लालिगामा विन, लालिगामा त जितिरहेका छन् कि। लालिगामा भिलारियलको फर्म एकदमै राम्रो छ। उनीहरूको पोइन्ट्स 35 छ, दुईवटा गेम ह्यान्डमा छ, विनका विन छन्। बार्सिलोना पनि राम्रो फर्ममा छन् होइन, तर भिलारियल थर्ड पोजिसनमा भएको टिम हो, केही न केही दुःख दिन्छ। भिलारियल जित्नै त मैले सक्छ भन्दिनँ, किनभने Barcelona are really really good. Barcelona averages 2.9 goals per match भनेर त्यति धेरै गोल हान्छ। भिलारियलले सबैभन्दा धेरै क्लिन सिट राखेको छ होइन, तर गेम त बार्सिलोनाकै पक्षमा जान्छ जस्तो लाग्छ मलाई। तर भिलारियलले ड्रसम्म खेल्दैन सक्ने सम्भावना छ है। अब यो लालिगाको त्यति साह्रो भर चाहिँ हुँदैन, त्यति धेरै गेमहरू पनि हेरिराखेको हुँदैन मैले बार्सिलोना र रियल म्याड्रिडको बाहेक। तर या बार्सिलोनाले पोइन्ट्स ड्रप गर्ने चान्सेस भएको भएर रियल म्याड्रिडको विन अझै इम्पोर्टेन्ट छ आज ग्याप घटाउनलाई। यदि बार्सिलोनाले पोइन्ट्स ड्रप गरिहाल्यो भने गर्नु भने त के गर्न सक्यो र नि। एक्सीको हिसाबले के छ, एक्सीको हिसाबमा त रियल म्याड्रिड अगाडि छ, त्यस पछाडि बार्सिलोना सेकेन्डमा रहेछ, भिलारियल फोर्थमा छ। सो या Villarreal Barcelona might be draw. त्यस पछाडि एथलेटिको म्याड्रिड जो फोर्थ पोजिसनमा छन् उनीहरूको पनि गेम है, उनीहरूको हेड टु हेड हेर्नु पऱ्यो जिरोनासँग। जिरोनासँग रहेछ गेम भोलि 6:45मा अलिक छिटै। एथलेटिको म्याड्रिडले जितिराखेको रहेछ। जिरोनाको होममा जिरोनाले एकचोटि जितेको छ, एथलेटिको म्याड्रिडले दुईचोटि जितेको रहेछ। लास्ट टाइम आउट 4-0, 3-0, 3-1 अलि अगाडि जितेको रहेछ 2024 जनवरीमा न्यु इयरतिर। र फर्म हेर्ने भने एथलेटिको म्याड्रिड चाहिँ अहिले जो राम्रै फर्ममा आएका छन्, बिचमा एक दुईचोटि पोइन्ट स्टप गरे, नत्र राम्रै फर्ममा आएका छन्, जितिरहेका छन्, क्लिन सेट त अलि आएको छैन। जिरोनाको चाहिँ तलमाथि धरभर फर्म छ। रियल सोसियाडाडसँग कोपा डेल रे हो कि त लालिगाकै रहेछ, एनिवेज जिते रहेछन्। So Girona Atletico Madrid, Atletico Madrid should win this game. जिरोनाको home त हो, तर पनि या हेड टु हेड हेर्दै गर्दा, फर्म हेर्दै गर्दा Girona don't look good. So यो गेम सकिसके पछाडि 2025को अन्त्यमा 2026को सुरुमा टेबल के हुन्छ त्यो हामीले हेर्न बाँकी नै छ। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र एम्बापेको बर्थडे आज ह्याट्रिक आउँछ जस्तो लाग्छ मलाई, किन हो किन, तर let's see. Thank you for watching. Hala Madrid.